सुरु गर्नुहोस्।
हस्, धन्यवाद कृष्ण प्रसाद दाईलाई। आज हामी अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको सद्धम्म पालक उपाधिको प्रथम पत्र अन्तर्गत नवपरित्राण निश्रयमा चाहिँ हामी मंगल सूत्रको विषयमा अध्ययन गरिरहेका छौँ। आज पनि यसै विषयलाई हामी निरन्तरता दिनेछौँ। आजको कक्षामा सम्पूर्ण विद्यार्थीलाई स्वागत गर्न चाहन्छु। हामी नमो तस्स तीनचोटि वाचन गरी आजको कक्षा सुरु गर्छौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थीलाई मंगल मैत्री कामना छ। गएको हप्ता हामीले मंगल सूत्रमा पतिरूपदेशवासो च विषयमा पढिरहेका थियौँ। यति पढिरहँदा तपाईँहरूलाई केही प्रश्न, केही नबुझ्ने केही छ यो अगाडिको पाठमा? केही छ भने सोध्नुहोला।
छैन।
छैन है? छैन भने आज हामी यो पतिरूपदेशवासो च पुब्बे च कतपुञ्ञता अत्तसमापणिधि च एतं मङ्गलमुत्तमं विषयमा चाहिँ यहाँ नवपरित्राण निश्रयमा भएका विवरणहरूलाई चाहिँ बुझ्दै जानेछौँ। तपाईँहरूलाई केही समस्या, केही गाह्रो भयो कि बुझेन भने सोद्धा हुन्छ है। अब यहाँ चाहिँ पतिरूपदेशवासो चमा चाहिँ पतिरूपदेशवासो भनेको चाहिँ अनुकूल देशमा बास बस्नु पनि मङ्गल हो भनेको छ। किन भन्दाखेरि त्यो अनुकूल देशमा बास गर्दा हाम्रो के हुन्छ? अर्थहित विकास हुन्छ, हाम्रो उन्नति हुन्छ। त्यसैले त्यो देशमा बस्दा हाम्रो उन्नति हुने भएकोले चाहिँ त्यस्तो ठाउँमा, त्यस्तो स्थानमा चाहिँ हामीले बस्नुपर्छ अरे। अब चाहिँ यहाँ चाहिँ जुन लौकिक मात्रै होइन, लोकोत्तर यहाँ भनेको छ, लौकिक हितको निम्ति पनि त्यो पतिरूप हुनु पर्यो, अनुकूल हुनु पर्यो भन्दाखेरि अब लौकिक भन्नासाथ हाम्रो चाहिँ आर्थिक पक्ष हुनसक्छ, शैक्षिक, स्वास्थ्य होइन, त्यहाँ चाहिँ सुख शान्ति, मनोरम होइन, त्यस्तोमा उपयुक्त भएको अवस्था, त्यस्तो ठाउँमा चाहिँ बास गर्नु चाहिँ उचित हुन्छ अरे। अब जस्तै आफ्नो कामधामसँग अनुकूल नभएको देश चाहिँ धन आर्जनको लागि चाहिँ अनुकूल देश भएन, होइन? आय आर्जन गर्ने ठाउँ भयो भने चाहिँ त्यो अनुकूल देश भयो। त्यस्तै नै जुन ठाउँमा विद्या अध्ययनको लागि स्कुल छैन, गुरु छैन भने त्यो ठाउँ पनि शैक्षिक अवस्थाको निमित्त चाहिँ योग्य भएन। त्यस्तै नै ऋतु मौसम गतिलो नहुनु, जस्तै चाहिँ अब जस्तै अन्टार्क्टिका तपाईँहरूले नाम सुन्नुभएको छ होला, होइन? सधैँ हिउँ मात्रै हुने, चिसो मात्रै हुने, त्यो ठाउँ पनि अनुकूल भएन। त्यस्तै अब स्वास्थ्य उपचारको लागि यो डाक्टर वैद्यहरू नभएको ठाउँमा पनि बस्नु चाहिँ अनुकूल देश भएन। त्यस्तै यो सबै हाम्रो धन सम्पत्तिको सुरक्षा भएको ठाउँ पनि अनुकूल देश हो। त्यसैले चाहिँ शासन उन्नति भई शिक्षा, शासन उन्नति भनेको परियत्ति शासन, प्रतिपत्ति शासन अनि पटिवेध शासन पनि उन्नति हुने, जुन लोकोत्तर पनि उन्नति हुने, त्यस्तै लौकिक पक्षमा शिक्षा, स्वास्थ्य, होइन, यी सबैमा पनि परिहानि नभएको भनेको हानि नोक्सानी नहुने, विकास वृद्धि समृद्धि हुने देशमा बास बस्नु चाहिँ त्यो पतिरूपदेशवासो च हुन्छ भन्ने चाहिँ लौकिक पक्षबाट पनि बुझ्नु पर्यो, त्यस्तै लोकोत्तर पक्षबाट पनि हामीले चाहिँ बुझ्नु आवश्यक छ है। अब यहाँ चाहिँ नीतिको भनाइ अनुसारमा चाहिँ मैले के यहाँ बुलेट पोइन्टमा दिएको छु, होइन? हजुर, जुन ठाउँमा चाहिँ, होइन, मान सम्मान गर्नेहरू छैन, आदर सत्कार गर्नेहरू छैन, त्यस्तै जीविकोपार्जनको लागि कुनै काम छैन, अनि चाहिँ आफन्त इष्टमित्रहरू पनि छैन, शिक्षा लाभ पनि हुँदैन भने त्यो देशलाई त्याग्नु पर्दछ अरे। यो नीतिशास्त्रमा भनेको छ, त्यस्तो देशमा बस्नु उचित छैन।
हैन। त्यस्तै धनीमानी अनि वेद विज्ञ, राजा, नदी, वैद्य नभएको देशमा बस्नु पनि हुन्न भने यो नीतिकारहरूले है, पुराना नीतिमा विज्ञहरूले चाहिँ यस्तो भनाइराख्छन् भनेको है। त्यस्तै नै जीवन निर्वाहको बाटो भय लिन जान्नु, लज्जा मान्न जान्नु, बुद्धि विवेक हुनु र दान वा त्याग गर्ने यी पञ्च तत्त्व नभएको देशमा बस्न हुन्न अरे। भनेको जीविकोपार्जनको लागि कुनै आय आर्जन गर्ने ठाउँ छैन, भय लिन जान्न अरे है। यो हाम्रो हिरी र ओतप्प भनेको है, जोसँग हिरी छैन, लज्जा छैन, ओतप्प छैन, त्यस्तै ज्ञान बुद्धि छैन, ध्यान दान दिनुपर्छ, त्याग गर्ने यी ठाउँ नभएको देशमा पनि हामी बस्नु हुँदैन, यो पनि अनुकूल देश भएन अरे। त्यस्तै ऋण दिने, वैद्य, वेद जान्ने, पानी भएको नदी नाला, यी चार तत्त्व नभएको देशमा पनि बस्नुहुन्न अरे। है, यहाँ नदी नाला भनेपछि वातावरण सम्बन्धी पनि आयो। ऋण दिने भनेपछि आफूलाई हैन असुविधा हुँदा, आफूलाई चाहिँ मर्का पर्दा कसैसँग पैसा सापति माग्ने त्यस्तो पनि व्यवस्था हुनु पर्यो। त्यस्तै स्वास्थ्य उपचारको लागि वैद्य डाक्टरहरू, वेद जान्ने भनेपछि यो धर्मको कुराहरूलाई पनि जान्ने व्यक्तिहरूको आवश्यक भएको ठाउँमा चाहिँ बस्नु चाहिँ अनुकूल देशमा बसोबास गरेको ठहरिन्छ। भनेपछि लौकिक हिसाबले आर्थिक, शैक्षिक, स्वास्थ्य हैन सुख सुविधा नभएको देशमा बस्नु हुँदैन भन्ने चाहिँ यो नीतिकारहरूको भनाइरहेको छ। भनेपछि यो अनुकूल देशमा बस्नु किन मङ्गल भयो भन्दाखेरि योग्य देशमा बस्दा मात्रै हामीलाई चाहिँ यो लौकिक क्षेत्रमा पनि धार्मिक लोकोत्तर क्षेत्रमा दुवैमा हामी चाहिँ उन्नति, विकास, अभिवृद्धि गर्न सक्ने भएकोले नै यो पतिरूप देशवासो चलाई एतं मङ्गलमुत्तमं भनेर चाहिँ यो उत्तम मङ्गल हो भनेर भनेको छ है। अनि चाहिँ अर्को कारणमा चाहिँ के भनेको छ भन्दाखेरि आफू मूर्ख हैन, बदमास, अल्छी भएकोले लौकिक पक्षमा पनि केही फाइदा पाएन, धार्मिक पक्षमा पनि केही विकास भएन अरे। यदि त्यो देश चाहिँ पतिरूप छ, अघि भने जस्तै सबै यो हैन भौतिक हिसाबले पनि पूर्ण छ, आय आर्जन पनि गर्न सक्ने, स्वास्थ्य सुविधा सबै छ, तर चाहिँ त्यो व्यक्ति चाहिँ मूर्ख छ हैन, बदनाम छ, अल्छी छ भने उसले लौकिक पक्षमा लौकिक उन्नति वृद्धि बाट पनि केही फाइदा लिन सक्दैन। अल्छीले केही गर्न सिक्दैन वा जान्दैन वा चाहिँ केही गर्न मान्दैन। त्यस्तै बदमास मूर्खले पनि यी क्षेत्रमा उन्नति वृद्धि गर्न सक्दैन। अब यहीमा नै उन्नति वृद्धि गर्न सकेन भने धार्मिक पक्षमा त छ नि भन्नै परेन। त्यसैले यो पतिरूप देशवासो चाहिँ मङ्गल भइरहेको छ, तर चाहिँ त्यो व्यक्तिलाई, मूर्ख व्यक्तिलाई, बदमास व्यक्तिलाई, अल्छी व्यक्तिलाई चाहिँ यो मङ्गल कारण भएन। भनेपछि यो मङ्गल भनेको असल फल लाभ हुने क्रियाकलापको नाम हो हैन। यो पतिरूप देशमा बसे पनि ऊ हैन मेहनती प्रयत्नशील भएपछि मात्रै उसले चाहिँ फल प्राप्त गर्न सकिने कुरालाई चाहिँ यहाँ विवरण दिएको छ। अब यहाँ चाहिँ अङ्गुत्तर निकायको एउटा चाहिँ उद्धृत गरेको छ। यहाँ मार्ग लाभ भनेको सोतापत्ति, सकृदागामी, अनागामी, अरहन्त मार्ग लाभको अवसर चाहिँ अक्षीण हुने अवस्था कुन कुन बेलामा चाहिँ हामीले यी मार्ग धर्महरूलाई चाहिँ लाभ गर्न सक्दैनौँ। यो चाहिँ पतिरूप देश हुँदैन, यो चाहिँ अनुकूल वास हुँदैन भन्ने अर्थमा चाहिँ जो प्राणी चाहिँ नर्कमा जन्मेको छ भने चाहिँ उसलाई मार्ग लाभ हुने सम्भावना भएन। त्यस्तै नै तिर्यञ्च है, पशुपन्छी योनिमा पनि यो मार्ग लाभ गर्ने अवसर प्राप्त गर्दैन। त्यस्तै प्रेत हुँदा पनि पाउँदैन। अनि असंज्ञा सत्व भनेको एउटा ब्रह्मलोक हो। असंज्ञा सत्व, संज्ञा भनेको नाम स्वभाव जान्ने क्षमता भएको, असंज्ञा भनेको विज्ञान नभएको, जान्ने क्षमता नभएको सत्व, जस्तै निर्जीव वस्तु जस्तै है हो। यस्तो ब्रह्मलोकमा पनि यो मार्ग लाभ गर्न सक्दैन। किन भन्दाखेरि अब हामीले बुझ्नको लागि पहिला सुन्नु पर्यो हैन। सुन्ने कान छ तर सुन्ने क्षमता छैन हो, यस्तो चाहिँ असंज्ञा सत्त्व ब्रह्मलोक हुन्छ। त्यो ब्रह्मलोकमा आयु पनि लामो हुन्छ। अनि चाहिँ भगवान् बुद्धले उपदेश दिँदा पनि उसले सुन्न नसकेपछि उसले आचरण गर्ने त कुरै भएन। त्यो भनेको यो रूप मात्रै भएको, नाम स्वभाव नभएको ब्रह्मलोक भनिन्छ, असंज्ञा सत्ता भनिन्छ। त्यस्तै जङ्गली मानिसहरू रे है, त्यो सुसंस्कृत छैन, सभ्य छैन, के गर्दा ठिक के गर्दा बेठिक भन्ने कुराको ज्ञान नभएका व्यक्तिहरू पनि यो मार्ग लाभबाट चाहिँ वञ्चित हुनुपर्ने हुन्छ। त्यस्तै मिथ्या दृष्टि है, अब भगवान् बुद्धको पालामा पनि यो तीर्थङ्करहरू छ होइन, अरू धर्मावलम्बीहरू, मतावलम्बीहरू, अरू मत मान्ने अनि अरू दृष्टिकोण भएका व्यक्तिहरू थिए नि होइन। अब जस्तै निगन्थनाथ पुत्त भनिन्छ होइन, मक्खली गोसाल, यिनीहरू भगवान् बुद्धको पालामै जन्मेका थिए। तर दृष्टि होइन, दृष्टि गलत भएको कारण, मिथ्या दृष्टि भएको कारणले पतिरूप देशवासोमा जन्मे पनि उनीहरू चाहिँ यो जस्तै निर्वाणसम्म पुग्ने बाटोमा उनीहरू जान सकेनन्। त्यस्तै नै प्रज्ञाहीन भनेको मूर्ख, जसले यो ठिक हो, यो बेठिक हो, यो कुशल हो, यो अकुशल हो भन्ने कुरा चाहिँ छुट्याउन सक्दैन, त्यस्तो प्रज्ञाहीन भएको पुद्गलहरूलाई पनि मार्ग लाभ गर्ने अवसरबाट चाहिँ वञ्चित हुन्छ। त्यस्तै बुद्धोत्पन्न नभएको समय है, भगवान् बुद्ध उत्पन्न नभएको समय भनेको शून्य कल्पमा जन्मेका मानिसहरू, प्राणीहरूले पनि यो मार्ग लाभबाट चाहिँ वञ्चित हुनुपर्ने हुन्छ। यो चाहिँ यो अङ्गुत्तर निकायमा देखाएको अक्षेण भनिन्छ है। भनेको यस्तो अवस्थामा यस्तो भएर जन्मिँदा चाहिँ उसले चाहिँ यो लोकोत्तर धर्मलाई चाहिँ अभिवृद्धि गर्न सक्दैन, लाभ गर्न सक्दैन भन्ने कुरालाई देखाएको है। यो जाँचको हिसाबले इम्पोर्टेन्ट छ। अब यो जुन आठवटा मध्येमा पनि यहाँ के भनेको छ, मिथ्या दृष्टिक है, जो चाहिँ दृष्टि गलत भइरहेको छ, धारणा गलत भएको छ है। अहिले पनि छ नि, अब हामीलाई सृष्टि गर्ने ब्रह्मा हो, ब्रह्माले हामी सबै प्राणीहरूलाई सृष्टि गरेको छ भनेर जुन धारणा राख्ने त्यो गलत धारणा हो है। सबै यो उत्पत्ति विनाश हुनु सबै कारण कार्य धर्म हो है। त्यसै त्यसै केही पनि उत्पन्न भएको होइन भन्ने कुरा चाहिँ विश्वास नलिने होइन। त्यस्तो धारणाहरू अहिले पनि छ है, गरे पनि ठिकै नगरे पनि ठिकै होइन, यो मात्रै अन्तिम जन्म हो भनेर अच्छेद दृष्टि होइन, उच्छेद दृष्टि भएका, नास्तिक दृष्टि भएका होइन, अक्रिय दृष्टि भएका, यीले गर्दा चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ अब मानिस नै भए पनि, बुद्ध शासनमै भए पनि त्यो मान्छे चाहिँ यो लोकोत्तर उन्नतिबाट चाहिँ वञ्चित हुनुपर्ने हुन्छ। त्यसैले यहाँ के भनेको छ, मिथ्या दृष्टि, अर्को एउटा चाहिँ प्रज्ञाहीन है, कुन ठिक कुन बेठिक भन्ने नै छुट्याउन नसक्ने होहरूमा चाहिँ पतिरूप देशमा नै भए पनि होइन, अब अनुकूल देशमै बास भए पनि यो मार्ग लाभ नहुने भएकोले देश मात्रै होइन कि व्यक्ति पनि त्यस्ता अर्थ प्राप्तिको निम्ति पतिरूप भएको नभएको भन्ने तथ्य छँदै छैन अरे। भनेपछि यो आठवटा मध्ये पनि मिथ्या दृष्टिक र प्रज्ञाहीन व्यक्तिहरूले होइन, अब भगवान् बुद्धको शासनमै उसको जन्म भए पनि यस्तोबाट चाहिँ वञ्चित हुनुपर्ने हुन्छ अरे है। यो एउटा चाहिँ तपाईँहरूले सम्झिराख्नु है, यो चाहिँ पढ्नुहोस् त सबैले। यो एउटा यो कविता जस्तै बनाएको है, यो नर्क तिरिसिन प्रेत भव असंज्ञा सत्त्व र जङ्गली, मिथ्या दृष्टि प्रज्ञाहीन छैन उत्पन्न बुद्ध पनि, मार्ग लाभको मौका छैन आठ अक्षेणहरू यी भए। यसै पढ्नुहोस् त सबैले।
नर्क, तिरश्चीन,
नर्क, तिरश्चीन,
संज्ञा,
जङ्गली,
जङ्गली,
मिथ्या दृष्टि, प्रज्ञाहीन,
छैन
बुद्ध पनि
मार्ग लाभको
मौका छैन, अक्षेणहरू यी भए।
मौका छैन, अक्षेणहरू यी भए।
है, हामीले अब चार अपायमा तिनवटा है, नर्क, प्रेत, तिर्यक अनि असंज्ञा सत्त्व भनेको ब्रह्मलोकको कुरा आयो। अनि जङ्गली मानिस भनेको यो मानिसको प्रवृत्ति कस्तो, जङ्गली स्वभाव भएको, अनि यो दृष्टि गलत दृष्टि, मिथ्या दृष्टि भएको प्रज्ञाहीन भएको अनि बुद्ध उत्पन्न नभएको समय चाहिँ अक्षेण भनेछ। के को लागि भन्दाखेरि मार्ग लाभको अवसर नभएका अक्षेणहरू 8वटा भए। यो इम्पोर्टेन्ट छ है जाँचको हिसाबले। अब यहाँ चाहिँ लाभ हुनुपर्छ भन्ने हिसाबले चाहिँ यहाँ एउटा चाहिँ दुईटा प्रसङ्ग दिएको छ है। यो एकजनाले पढ्नुहोस् त, यो एकजनाले, तलको एकजनाले, यो धम्मपद अट्ठकथामा छ, यो एकजना पढ्नुहोस् त यो।
गुरुमा, म पढौँ?
हुन्छ, पढ्नुहोस्।
आयुष्मानदेखि?
तथागत श्रावस्ती नगरको देखि।
तथागत श्रावस्ती नगरको उत्तर ढोकाको नजिक रहेको गाउँमा भिक्षाटनबाट, गुरुमा हल्का माथि गर्नुहोस् न। स्क्रिनमा।
किताबमा छ, किताबमा छ।
फर्किँदा भेटिएका एउटा मछुवासँग नाम सोध्नुहुँदा उसले अरिय आर्य भनेर उत्तर दियो। त्यस बेला सत्त्वलाई सास्ती गर्ने अरिय हुन नसकेको कुरा सत्त्वलाई सास्ती नगरिकन नमारिकन, फेरि देखेन।
दया माया गर्न।
दया माया गर्न जान्नेलाई मात्र अरिय आर्य भनिने कुरा बताउनु भएको अवस्थामा त्यो मछुवा अरिय स्रोतापन्न भयो भनी धम्मपद अट्ठकथामा वर्णन गरिएको छ। यहाँ अरियले मछुवा भएर पनि प्रतिरूप देशमा बस्न पाएकोले भएको लाभलाई विशेष रूपले अनुभव गर्न पायो।
धन्यवाद है। अब यहाँ चाहिँ यो श्रावस्तीमा भएको घटना हो होइन, जुन अरिय भन्ने नामको जुन मछुवा होइन, जुन के भन्छ माछा मार्ने होइन, मछुवाले चाहिँ नाम चाहिँ अरिय छ है, अरिय भनेको आर्य भयो होइन, जुन सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त होइन मार्गफलमा प्रतिष्ठित व्यक्तिहरूलाई चाहिँ अरिय, अरिय पुद्गल भनिन्छ है। अब नाम चाहिँ अरिय छ तर चाहिँ उसको काम के छ? माछा मार्ने छ। अनि भगवान् बुद्ध चाहिँ जानुहुँदा चाहिँ होइन, अब नाम अनुसार काम भएन भनेर जुन उपदेश दिइसकेपछि सास्ती गर्नु हुँदैन, सबैलाई दया माया गर्नुपर्छ भन्दा चाहिँ त्यो होइन हिंस्रक त्यो माछा मारेर जीविका गर्ने त्यो अरिय चाहिँ के भयो अरे? सोतापन्न भयो। भनेपछि यो चाहिँ अब भगवान् बुद्ध त्यहाँ जानु भएर मात्रै ऊ सोतापन्न हुन पुग्यो नि, जुन चाहिँ प्रतिरूप देशमा बस्न पाएकोले जुन लाभ भएको विशेष रूपमा चाहिँ यो लाभ भयो। ऊ सोतापन्न भएपछि अब 7 जन्म मात्रै भयो होइन, 7 जन्मभन्दा बढी ऊ जन्मिनु परेन, तर जन्मिँदा पनि सुगति लोकमा मात्रै। अब यहाँ अर्को प्रसङ्ग जुन देवदत्तको छ, यो एकजनाले पनि पढ्नुहोस् त।
म पढौँ है गुरुमा?
ल।
हस् गुरुमा। आयुष्मान देवदत्त र कोही कोही छ वर्गीय भिक्षुहरू उच्च श्रेणीका भिक्षुहरू भएर पनि मार्गफल लाभ भएनन्। परिहानि सहेर बसेको मात्र नभई आगामी जीवनको निम्ति पनि अनुकूल नहुने गरी दुःख भोग्नुपर्ने भएर प्रतिरूप देशमा बसिरहनुको लाभ उनीहरूले अनुभव गर्न सकेनन्। यी तथ्यहरूबाट प्रतिरूप देशमा उत्पन्न भइरहेकाहरूले आफूलाई प्राप्त भइरहेको मौकासँग अनुकूल बन्नको लागि उद्योग गर्नको लागि सचेत गरिरहेको छ।
धन्यवाद है दिदीलाई। अब यहाँ चाहिँ दुवै यो घटना चाहिँ भगवान् बुद्ध हुँदा भगवान् बुद्धको पालाकै कथा हो होइन, जुन अरिय जुन मछुवाको कथा पनि, यो देवदत्तको कथा पनि। तर यो अरिय मछुवा जो चाहिँ सोतापन्न भए, तर देवदत्त होइन प्रव्रजित भएर पनि उसका छ वर्गीय भिक्षुहरूले चाहिँ यो मार्ग लाभ गर्न सकेन। अर्को के भएर परिहानि सहेर अरे यो जन्ममा पनि उनीहरूलाई दुःख भयो, आगामी जन्म परलोकको जीवन पनि अनुकूल भएन है। अब देवदत्त पनि अवीची नर्कमै खस्न पुग्यो होइन, अरू अरू छ वर्गीय भिक्षुहरू पनि अपायगामी भयो। भनेपछि इहलोक र परलोकमा पनि उनीहरूले दुःख भोग गर्नु पर्यो। प्रतिरूप देशमा बसे पनि तर उनीहरूको के थिएन? प्रयत्न थिएन, उद्योग थिएन रे है। प्रव्रजित भएर पनि त्यो सम्यक व्यायाम नभइसकेपछि त्यसले अब फल प्राप्त गर्न सकेन, लाभ लिन सकेन भन्ने यो दुईटा फरक उदाहरण दिएर मछुवा जुन अरिय र देवदत्त र उसका छ वर्गीय भिक्षुहरूलाई चाहिँ यहाँ देखाएको भयो।
अनि अर्को नम्बरमा हामी पुब्बे च कतपुण्यता, अर्को मङ्गलमा चाहिँ पुब्बे च कतपुण्यता विषयमा पढ्छौँ। अब यहाँ चाहिँ पुब्बे पहिलाको है, कतपुण्यता पहिला पुण्य गरेर आएको हुनु पनि मङ्गल हो भनेको यस जन्ममा पनि त्यो पुब्बे च कतपुण्यताले गर्दा धन सम्पत्तिले परिपूर्ण हुन्छ, त्यो अध्ययनशील भएर विद्वान हुन्छ, रूप लावण्य सुन्दर रूप वर्ण राम्रो हुन्छ, अनि आधिपत्य हैन अधिकारयुक्त जुन क्षमता भएको शक्ति है, अनि लिडरसिप भन्छ हैन, त्यस्तो गर्न सक्ने हुन्छ। अनि परिवार पनि धेरै हुनु चाहिँ यो पहिलेको कुशल कर्मले गर्दा हो रे। हामी पनि समाजमा हेर्दा कोही मान्छे है एक छाक खान नै कति मेहनत गर्नुपर्छ, कोही आनन्दले बसेर पनि कमाइरहेको छ, किन भयो भने हामीले पनि कहिलेकाहीँ सोच आउँछ है। तपाईँहरूले पढ्नु भएको छ होला, तोदी ब्राह्मणका छोरा है शुभ मानवकले सोधेको थियो है, मान्छे मान्छे किन यति फरक छ, कोही धनी छ कोही गरिब छ, कोही रूपमा राम्रो छ कोही चाहिँ कुरूप छ। यहाँ जवाफ आएकोमा चाहिँ पहिले जन्मको कर्मले गर्दा नै कोही मान्छे धनी हुने हो, कोही मानिस गरिब हुने हो, कोही निरोगी हुने हो, कोही रोगी हुने हो भनेर त्यसमा 4वटा प्रश्न र उत्तर दिएको छ। हो, यहाँ चाहिँ पहिले गरेर आएका भनेको चाहिँ योभन्दा अगाडिका जन्महरू, एक जन्म मात्रै होइन, अब हामी कति अनन्त जन्म लिइसक्यौँ होला होइन। हो, त्यो जन्ममा गरेर आएका कुशल पुण्यले गर्दा नि मानिस पनि हुने हो, अब बुद्ध शासन रहेको अवस्थामा जन्मिने हो, कुलमा पनि राम्रो कुलमा होइन, सद्धर्मलाई चाहिँ श्रद्धा राख्ने कुलमा जन्मिने हो, सबै भौतिक सम्पत्तिले पनि पूर्ण हुने। यी चाहिँ गुण चाहिँ विकास केले गर्दा हुन्छ भन्दाखेरि हामीले गरेर आएका कुशल पुण्यले मात्रै हुने हो भनेर यहाँ देखाएको भयो। अनि चाहिँ यहाँ अर्को के दिएको छ भन्दाखेरि अब यी विषयहरू बाहेक एक थरी होस् वा धेरै थरी त्यसबाट सम्पन्न व्यक्ति त पुण्यवान नै थर्यो होइन। अब कोही विद्वान पनि छ, यो सबै पनि हुन सक्छ, तर दुखी दरिद्र हुनु, बुद्धिहीन हुनु, मूर्ख हुनु, रूप लावण्य नराम्रो हुनु होइन, अर्काको दोष के नोकर र दास हुनुपर्ने कारण चाहिँ के हो, पुण्य कर्महीन भएको वा स्वभावहीन कर्म हुन् रे। भनेको पहिला पहिला जन्ममा गरिरहेका अकुशल कर्मले गर्दा नि यसरी दरिद्र हुनुपर्ने होइन, रूप कुरूप हुनुपर्ने कारण हो भनेर भनेको छ।
शोभाहीन भनेको पनि कर्मकै
कर्मकै कुरा हो। हामीलाई पनि लाग्छ नि कोही मान्छे हेर्दै आहा कस्तो है, हेरौँ हेरौँ जस्तो लाग्छ, हेर्दा नि छिछि भन्ने खालको हुन्छ नि। हो, त्यो कारण पनि पूर्व कर्मले गर्दा हो भन्न खोजेको भयो। भनेपछि उक्त सम्पत्तिका मालिक भएका व्यक्तिहरू चाहिँ भनेको यो सबै पूर्वजन्मका होइन कर्मको मालिक चाहिँ श्री शोभाले युक्त व्यक्ति भएर बस्न पाउँछ अरे। भनेको सबैले पूर्ण भएर रूप लावण्य पनि राम्रो छ, विद्या आर्जन पनि राम्रो छ, धन सम्पत्तिले परिपूर्ण छ, परिवार पनि धेरै छ भने यो श्री शोभाले युक्त भएको व्यक्ति भनेर भन्ने गरिन्छ अरे। भनेपछि यहाँ सिरी वा श्री शोभाको विषयमा चाहिँ फेरि विवरण दिएको छ है। हामी सिरीति यहाँ यो विग्रह अर्थ दिएको छ, सिरीति पञ्ञा पुण्यानं अधिवचनन्ति वदन्ति रे। है, सिरी के भनेको भन्दाखेरि सिरी भनेको प्रज्ञा र पुण्यको नाम हो रे। जोसँग प्रज्ञा छ, जसले पुण्य कार्य गरेको छ, उसमा चाहिँ सिरी हुन्छ वा श्री शोभा हुन्छ भन्ने कुरालाई चाहिँ यहाँ मूल टीकामा दिएको उदाहरण भयो। अब पुण्य भनेको पूर्व जन्म र यस जन्मको पुण्यलाई मान्न सकिन्छ। पूर्व जन्मको त छँदैछ, यस जन्ममा पनि उसले पुण्य कार्य गरेको छ भने त्यो दुवैलाई नै पुण्य भनिन्छ अरे। यस जन्ममा नराम्रो बोली, वचन, काम र मनोवृत्ति भएका व्यक्ति श्री शोभाहीन हो रे। अब पूर्व कर्म भए पनि, रूप लावण्य भए पनि कोही मान्छे हुन्छ नि बोली वचन नराम्रो हैन, काम नराम्रो, मनोभाव नराम्रो, त्यो चाहिँ श्री शोभाले हीन भएको हो रे। अनि अर्को व्यक्तिलाई देखाएको छ राम्रो काम, कुरा र मनोवृत्ति है, भनेको शारीरिक क्रियाकलाप पनि राम्रो छ, वाचिक क्रियाकलाप पनि राम्रो छ, मनोवृत्ति पनि राम्रो भएका पुण्यवान व्यक्ति मात्रै के हो, श्री स्वभावले युक्त हुन्छ अरे।
भनेपछि यहाँ जुन श्री शोभा चाहिँ मंगल भनेर जोडेर भन्ने चलन भएकोले यस मंगल सूत्रमा उल्लेख भएको मंगलयुक्त भएका व्यक्ति, मंगल भएका व्यक्तिमा चाहिँ के हुन्छ अरे? श्री शोभायुक्त व्यक्ति नै हो भनेर चाहिँ यहाँ दिएको भयो। अर्को फेरि यो श्री सम्बन्धी नै अर्को अर्थलाई यहाँ चाहिँ विवरण दिएको छ। पुण्य निब्बान शरीर सौभग्गादि सम्पत्ति कतपुण्ये निस्सयति, कतपुण्येहि वा निस्सयतीति सिरीति उच्चति। सिरी भने केलाई भनेको छ भन्दाखेरि यो मूल टीकामा दिएको वर्णन है, अथवा अर्को अर्थ अर्को तरिकाले भन्दा चाहिँ पुण्य निबत्ता, पुण्यको कारणले उत्पन्न हुने के भन्दाखेरि शरीर सौभग्गा, सौभग्गा भनेको शोभायमान भनेको है, शरीर शोभायमान आदि सम्पत्ति है, आदि सम्पन्नतालाई कतपुण्ये निस्सयतीति भनेको कतपुण्य गरेर आएको भनेको है, के पुण्य गरेर आएको व्यक्तिको सहारा लिन जान्ने भएकोले कतपुण्येहि वा निस्सयतीति अथवा पुण्य गर्नेहरूले सहारा लिनुपर्ने भएकोले नै यहाँ दुईटा छ। एउटा चाहिँ पुण्य गरी आएको व्यक्तिको सहारा लिन जान्ने भएकोले, पुण्य गरी आएको व्यक्तिको सहारा लिन जान्ने भएकोले, अथवा अर्को पुण्य गर्नेहरूले सहारा लिनुपर्ने भएको, दुईटा छ है। भने चाहिँ यहाँ सिरी वा श्री भने चाहिँ भनिन्छ अरे। भनेपछि यहाँ चाहिँ लोकमा व्यक्तिसँग धर्म हुनाले मात्रै के हुन्छ, धर्मले व्यक्तिको सहारा लिइरहेको हुन्छ। भनेको जो व्यक्ति लोकमा चाहिँ धार्मिकपूर्वक जीवन जिइन्छ भने त्यो उसले धर्मलाई पनि के गर्छ, अभिवृद्धि गरेको हुन्छ। अनि व्यक्तिले धर्मलाई एउटा आधार भरोसा बनाउनु पर्ने भएकोले व्यक्तिले धर्मको आधार लिनुपर्ने रहेछ भनेर पनि भन्नु परे जस्तै दुई अर्थमा छ। एउटा चाहिँ पुण्य गरिआएको व्यक्तिको सहारा लिन जान्ने भएकोले एक अर्थमा भयो भन्दाखेरि पुण्य गर्नेहरूले सहारा लिनुपर्ने भएकोले पनि यो दुई अर्थमा चाहिँ यहाँ सिरीलाई लिएको छ। भनेपछि यहाँ सिरीलाई चाहिँ व्यक्तिसँग आधार लिने वा व्यक्तिले आधार लिनुपर्ने स्वभावको रूपमा चाहिँ दुई थरी चाहिँ यसको अर्थ विवरण दिएको हो है। अब यहाँ चाहिँ अर्को सिरीलाई चाहिँ यश भव पुण्य परिवार सम्पत्ति ईश्वरीय प्रभा भन्ने अर्थमा पनि यहाँ अट्ठकथामा विवरण दिएको छ अरे। सिरीलाई एउटा यश र वैभव सम्पत्ति भएको, पुण्य भएको, परिवार सम्पत्ति भएको, अनि आफ्नो हो भनेर अधिकार जमाउन सक्ने अधिकार सम्पन्न भएको, अनि प्रभा भनेर चाहिँ आफ्नो शक्ति होइन, प्रभाव भन्छ नि हामी, हो त्यो पनि भएको। अब कसै कसैको यस्तो पनि हुन्छ यो प्रभा भन्नेले, जो मान्छे मैत्री प्रबल छ भने उसको शरीरबाट नै त्यो रेज जस्तो आइरहेको हुन्छ, त्यो हामीले चाहिँ के भन्छ, औरा भन्छ है। हो, यसलाई चाहिँ यहाँ प्रभा भन्न खोजेको हो। भनेपछि यो श्रीमा चाहिँ भौतिक सम्पत्ति पनि, पुण्य पनि होइन, यश कीर्ति, यो अधिकार सम्पन्न हुनु आदि क्षेत्र अनुसार चाहिँ यहाँ श्रीलाई वर्णन गरेको है, तीन तरिकाले भयो। त्यस्तै नै श्रीलाई अर्को के भनेको छ भन्दाखेरि यस जन्मको कुशल कर्म भयो, पुण्य, मङ्गल र पहिलेको पुण्य कर्म। यो जन्ममा मनुष्य लोकमा पनि उसले पुण्य गरेको छ, पहिलो जन्ममा जुनै जन्ममा भए पनि उसले पुण्य कर्म गरेको छ। भनेको यस जन्मको ज्ञान बल छ, वीर्य बलको कारणले पाइएका वा उत्पन्न भएका विभिन्न सम्पत्ति फलगुणलाई पनि के भनिन्छ, सिरी भन्नु उपयुक्त छ अरे। भनेको चाहिँ पुब्बे च कतपुण्यतामा पूर्व जन्ममा गरेका पुण्यहरू, त्यस्तै अहिले को जीवनमा गरेका पुण्य धर्महरूलाई पनि होइन आफ्नो ज्ञान बल वीर्य बलको कारणले अझ उन्नति वृद्धि गरी विभिन्न सम्पत्ति होइन फल गुणहरूलाई पनि यहाँ सिरी भन्न उचित छ भनेर यहाँ भनेको भयो। अब यहाँ श्री स्वभाव भनेकै यी सम्पत्ति गुणाङ्गहरूलाई नै श्री स्वभाव भनेको भन्ने कुरा चाहिँ बुझ्नु होला। अब यहाँ चाहिँ हजुर।
गुरुमा, अनि हामीले अब 5 मार्क्स त्यस्तो दिइरहेको हुन्छ नि है त्यसमा क्वेसन एन्सरमा। अनि हामीले लेख्दाखेरि 5 मार्क्समा कति अब यति धेरै लेख्नु छ नि होइन, त्यसको अब कसरी कति मेन पोइन्ट कसरी त्यसमा छान्ने?
पहिले यो जुन हाइलाइट गरेको छ नि, अब यहाँ दुई तरिकाले, त्यो पहिलो तरिकामा चाहिँ यहाँ के भनेको छ, श्री भनेको प्रज्ञा र पुण्यलाई चाहिँ श्री भनेको भयो, हैन? अब पुण्यमा चाहिँ अहिले जन्मको पुण्य पनि, हैन, पहिले जन्मको पुण्य पनि भयो, हैन? यसरी चाहिँ अनि यसलाई चाहिँ दुई तरिकाले बताएको छ भनेर अघि भने नि, श्रीलाई व्यक्तिसँग आधार लिने वा व्यक्तिले आधार लिनुपर्ने स्वभावको रूपमा पनि बताएको छ, हैन? यसरी लेख्ने हो। अनि श्रीलाई चाहिँ यी अर्थमा पनि जनाउँछ, यश, वैभव, सम्पत्ति, परिवार सम्पत्ति, अधिकार सम्पन्न हुनु, प्रभा इत्यादि अर्थमा पनि श्रीलाई लिइन्छ भनेर 5 मार्क्समा भए यति लेखे पुग्छ है। अहिले तपाईँहरू पढ्दा चाहिँ यो जाँचलाई विचार नगरिकन यो म बुझ्नको लागि पढ्दैछु भनेर पढ्नु है। यो मलाई चाहिँ यो जाँचमा भन्दा नि तपाईँहरूले बुझोस् भन्ने इच्छा छ है। अब जाँचमा बुझेपछि मात्रै लेख्न सक्ने हो नि, होइन? अब यो चाहिँ मलाई यो विषय मनपर्छ कि यसमा यति अट्ठकथा टीकाहरूलाई रेफरेन्स दिएर लेखेको छ, होइन? त्यसैले यहाँ भन्न खोजेको विषयलाई चाहिँ राम्रोसँग ध्यान दिनु। अनि चाहिँ अब जाँचमा आफूले पढेपछि आफूले बुझेअनुसार लेख्ने हो, होइन? त्यो मार्क्स भन्दा नि तपाईँहरूले बुझ्नु राम्रो है। अब यहाँ चाहिँ श्री भन्ने पनि सर्छ भन्ने अर्थमा चाहिँ यहाँ श्री जातकको वर्णन दिएको छ है। यो एकजनाले पढ्नुहोस् त, रमाइलो छ यो।
म पढौँ गुरुमा?
हुन्छ।
गुरुमा, कहाँदेखि भयो?
यो अनाथपिण्डिक महाजनसँग, यहाँदेखि पढ्नुहोस् त।
अनाथपिण्डिक महाजनसँग श्री चोरेर लिन्छु भनी श्री लक्षण जान्ने एकजना ब्राह्मण आइपुगे। श्री कहाँ छ नि भनी हेर्दा महाजनका सेतो भाले कुखुराको कल्कीमा बसिरहेको देखे। सेतो भाले माग्दा महाजनले लानुस् भन्नासाथ श्री मणिरत्नमा सर्न गयो। मणिरत्न माग्दा लौरोमा सर्न गयो। लौरो माग्दा श्री पुण्य लक्षण देवी नामकी महाजननीमा सर्न गयो। त्यसरी महाजननीमा सर्दा यो त माग्न नहुने चिज भयो भनी हरेस खाई आफूले यी चिजवस्तुहरूको इच्छाले होइन, श्री चोर्न आएको हुँ, तर आफूले मागे मागेका वस्तुबाट श्री सर्दै सर्दै गएको कुरा यथातथ्य बताई ती वस्तुहरू नलिइकन फर्केर गए।
साधुवाद है। यो अनाथपिण्डिक महाजनमा भएको श्रीलाई चोर्न आएको एकजना ब्राह्मणको कथा है। यहाँ श्री पनि सर्छ, पहिला सेतो भाले कुखुराको कल्कीमा थियो, पछि सरेर मणिरत्नमा सर्यो, फेरि लौरोमा सर्यो, पछि चाहिँ उसको श्रीमती है, यो अनाथपिण्डिक महाजनको श्रीमतीको नाम यो पुण्यलक्ष्मी देवी भन्ने है, उहाँमा सर्यो रे है। भनेपछि यो श्री पनि यसरी सर्दो रहेछ। अब उसको श्रीमती भइसकेपछि माग्ने कुरा त भएन, अनि उनले किन माग्न आएको भन्ने विषयमा चाहिँ यहाँ चर्चा गरिएको छ। अब चाहिँ अर्को चाहिँ विषय छ लक्षण है। भनेको चाहिँ हामीलाई पनि भन्छ नि, अब धन सम्पत्ति वा चाहिँ निरोगी हुनको लागि यस्तो अहिले पनि छ जस्तो, त्यस्तो औँठीमा यस्तो पत्थरको औँठी लाउने, होइन, अब यस्तो के भन्छ जन्त्र जस्तै लाउने हो। यहाँ पनि यही कुरालाई चाहिँ अलिकति बताउन खोजेको छ। भनेको लोकमा चाहिँ फलानु पशुपन्छी पाल्यो भने चाहिँ अर्थवृद्धि हुन्छ भन्दछन् है। भनेपछि तपाईँहरूले सुन्नुभएको छ होला है, कछुवा होइन, त्यस्तो पाल्यो भन्छ। अनि फलानु पत्थर धारण गर्यो भने पनि सम्पत्ति वृद्धि हुन्छ भनेर त्यस्तो गर्ने चलन छ भन्ने कुरामा चाहिँ यहाँ लक्षणलाई देखाएको भयो। अनि चाहिँ उक्त लक्षण सर्छ भनेपछि यहाँ चाहिँ यताउति उफ्रेर सरेर जानु भनेको होइन। अघि जुन यो अनाथपिण्डिक महाजनको कथामा आयो, त्यो चाहिँ उफ्रेर गएको होइन। यहाँबाट श्री लक्षण बिलाएर है, त्यो पहिला जुन कुखुराको कल्कीमा भएको त्यो लक्षण बिलाएर अर्को ठाउँमा वा नयाँ लक्षण देखा पर्नुलाई भनेको हुनुपर्छ भनेर चाहिँ यहाँ उहाँ लेखकले चाहिँ यहाँ स्पष्टीकरण दिएको हो। भनेपछि यति मात्रै होइन, हाम्रो हातको रेखाहरू पनि, हत्केलामा भएका लक्षणहरू पनि हराएर जानु वा नयाँ आउन पनि सक्छ भनेको यो लोकमा मानिसहरूले यी स्वभावहरू हैन, यस्तो जान्ने व्यक्तिहरू भएकोले यो विचित्र छ। त्यसैले चाहिँ यहाँ जुन ज्योतिष वैद्यहरू हुन्छ नि, ज्योतिषहरू, यो नक्षत्र हेर्ने, अब जस्तै यो चिनो हेर्ने हो, यिनीहरूको कुरामा उहाँले अलिकति भनेको छ, ती स्वभावहरूलाई जान्ने प्रज्ञा ज्ञान भएकोलाई उक्त ज्ञान आफूसँग नभएकोले नजानेकोले हुनै सक्दैन भनी निश्चित रूपले भन्न मिल्दैन अरे है। यो हुँदै होइन भन्न चाहिँ मिल्दैन भन्ने कुरालाई चाहिँ उहाँले अलिकति खुलाएको भयो। अनि यहाँ अर्को यो अघि श्री जातकको कुरामा चाहिँ यो पनि लामै छ है। यहाँ के हुन्छ भन्दाखेरि यो श्री सर्छ वा श्री जातकमा चाहिँ एक दिन चाहिँ एकजना दाउरे हैन, दाउरा काटेर जीविका गर्ने एकजना व्यक्ति चाहिँ दाउरा लिएर फर्किँदा चाहिँ त्यो नगरको ढोका बन्द भइसकेको हुन्छ। अनि त्यही अब हैन देव मन्दिरमा सुत्छ। अनि त्यहाँ उसको माथि चाहिँ दुईटा कुखुराहरू है, एउटा कुखुरा चाहिँ रुखमाथि हुन्छ, अर्को तल हुन्छ। रुखमाथि भएको कुखुराले चाहिँ उसलाई आची गर्छ हैन, उसलाई पर्छ कि। अनि पर्दा चाहिँ उनीहरू रिसाएर हैन झगडा गर्छ कि। झगडा गरेर उसले तलकोले के भन्छ भन्दाखेरि चाहिँ मेरो मासु घोलमा पोलेर खायो भने एका बिहानै चाहिँ के हुन्छ भने 1000 दाम लाभ हुन सक्छ भन्छ कि। अनि चाहिँ माथिको कुखुराले जाब त्यति कुरामा फुर्ती नलगा हैन, मेरो गाँथो गाँथो परेको मासु हैन, भित्री मासु खान पायो भने ऊ चाहिँ राजा हुन्छ भनेर उसले चाहिँ त्यो भनिरहेको छ कि तिनीहरू झगडा गरेर कुखुराहरू। अनि बाहिरको मासु खान पायो भने त लोग्ने मान्छे भए सेनापति, स्वास्नी मान्छे भए महारानी हुन सक्छ। हाडमा टाँसिएको मासु खायो भने त गृहस्थी भए राजाका भण्डारे, भिक्षु श्रमण भए त राजगुरु हुन सक्छ भनेर भन्छ कि। अनि चाहिँ त्यो कुखुरा हैन, अब त्यसलाई मारेर त्यो दाउरेले अब त्यो 1000 को त त्यो उसले गर्दैन, माथि बसेको त्यो आची गर्ने त्यो कुखुरालाई मारेर खान लाग्छ कि। अनि खानालाई अब यस्तो प्रभावशाली भएको मासु त्यसै खानु भएन हैन, नुहाइ धुवाइ गरेर खान्छु भनेर त्यो भात भाँडामा राखेर गङ्गा नदीको किनारामा नुहाउन जान्छ कि। अनि ठुलो आँधी परिसकेपछि त्यो भाँडासहित नै त्यो बगाएर लग्छ। अनि त्यो भाँडा चाहिँ त्यो हात्ती नुहाउने माउती कहाँ चाहिँ पुग्छ कि। अनि बिर्को खोलेर हेर्दा त त्यो भात र मासु रहेको थाहा पाइसकेपछि अनि उसको दिव्य गुरुले चाहिँ ओहो यो माउतीलाई चाहिँ यो भात पायो, अब चाहिँ ऊ चाहिँ गएर चाहिँ विचार गर्छ। अनि उसले भन्छ कि त्यो भात चाहिँ हैन त्यो गुरुलाई चाहिँ दान दिन्छ। अनि चाहिँ त्यो ऋषिले यो तरकारी म व्यवस्था गरिदिन्छु भने त्यो भित्रको मासु भनेर भनेको छ नि, कलेजो मुटु आदि भित्रको मासु चाहिँ त्यो भेटाउने त्यो माउतीलाई दिन्छ। अनि बाहिरको मासु चाहिँ त्यो माउतीको श्रीमतीलाई छुट्याइदिन्छ। अनि आफूले चाहिँ त्यो हाडमा टाँसिएको मासु खान्छ। भनेको चाहिँ यहाँ माउती चाहिँ राजा बन्छ, अनि उसको स्वास्नी महारानी भइहाल्यो। अनि चाहिँ त्यो अर्को जुन ऋषि चाहिँ त्यो राजगुरु हुन्छ। भनेको यहाँ कसरी भयो भन्दाखेरि 3 दिनपछि चाहिँ त्यो देशको राजा हुने पाउने छौँ भन्ने अप्रमादी भएर बस भनेर उसको गुरुले भन्छ। अनि चाहिँ त्यो देशमा चाहिँ युद्ध हुन्छ। अनि राजाले आफूलाई चाहिँ माउती जस्तै स्वरूप बनाएर चाहिँ सैन्यहरूको बिचमा गुप्त रूपमा बसी लडाइँ गर्छ कि। अनि त्यो शस्त्र लागेर त्यो राजा त्यहीँ मर्छ। यता माउती चाहिँ युद्ध पनि जित्छ अनि उनी राजा हुन्छ। भनेपछि यहाँ यो जुन त्यो कुखुराको जुन मासु खाएर यस्तो हुन्छ भनेको यो चाहिँ भएको कुरालाई चाहिँ यहाँ यो सिरी जातकमा चाहिँ देखाएको भयो है। यो कथा रमाइलो छ। अनि अर्को हाम्रो मङ्गलसूत्रमा अर्को मङ्गल छ अत्त समापनिधि। अत्त भनेको यहाँ चित्तलाई भनेको है, वा यहाँ अर्को अत्त चित्त मात्र होइन, सम्पूर्ण शरीर आत्मभावलाई पनि भन्न मिल्छ भन्ने अर्थमा चाहिँ सम्मापनिधि, सम्यक रूपले पनिधि राख्नु हो। आफ्नो मनलाई पनि आफ्नो शरीरलाई पनि सम्यकपूर्वक चाहिँ राख्नु भनेको संवर गर्नु भन्ने अर्थमा हो। भनेपछि चित्त खराब भयो भने, मन खराब भयो भने शरीर पनि के हुन्छ? कुरूप हुन्छ नि। अब हामी रिसायो भने हाम्रो मुख के हुन्छ? राम्रो देख्छ ऐनामा हेर्दा है, रातो न पिरो हुन्छ होइन, कालो निलो हुन्छ। हो, यहाँ यस्तो भन्न खोजेको, वचन पनि खराब हुन्छ।
भनेपछि मन राम्रो भयो भने हामीले धम्मपदमा पहिलो गाथा नै त्यस्तै छ नि, होइन? मनोपुब्बङ्गमा धम्मा, मनले गर्दा नि सयो शारीरिक क्रियाकलाप अनि वाचसिक क्रियाकलापहरू सबै मनबाट नै निर्देशित भएको हुन्छ। त्यसैले यहाँ चाहिँ सबभन्दा बढी चाहिँ मन राम्रो हुनु पर्यो भन्ने अर्थमा चाहिँ चित्त प्रधान भएकोले अत्ताति उच्चति चित्तं, अत्त इति अत्ताति भएको है, यहाँ सन्धि भएको छ। चित्तलाई नि मनलाई नि अत्त आफू भनेर भन्नुपर्छ भनेर अर्थकथामा चाहिँ विवरण दिएको छ अरे। भनेपछि चित्त नि आफू हो। अनि चाहिँ यहाँ चित्तलाई नि अर्को के भनेको छ, वा भनेर सम्पूर्ण शरीर आत्मभावलाई नि यहाँ अत्त वा चाहिँ अत्त शब्दले चाहिँ राखेको छ भन्ने कुरा चाहिँ यहाँ दिएको भयो। यहाँ अर्को पनि भनेको छ यहाँ सकलो वा अत्तभाव है, सम्पूर्ण शरीरलाई पनि अत्त भनी भन्नुपर्ने कुरा वर्णन गरिएको छ। भनेपछि शरीर र मनलाई राम्रोसँग राख्नु नि के हो? अत्त समापनिधि हो रे। अब यहाँ चाहिँ अर्को यहाँ अर्थकथाको विवरणलाई यहाँ प्रस्तुत गरेको छ। भनेपछि राम्रोसँग राख्ने तरिका कसरी राख्ने त भन्दा श्रद्धा नभए श्रद्धा हुने गरी काम गर्नु पर्यो, शील भइ नसकेको भए शील पालना गर्नु पर्यो, मात्सर्य होइन कन्जुसी छ भने त्याग गर्न सक्ने क्षमतामा वृद्धि गर्नु पर्यो। हो, यसलाई नि अत्त समापनिधि भनेको हो भनेको छ। भनेपछि हाम्रो खराब विचार चिन्तन, खराब कार्यहरू, बोली वचन उत्पन्न नहुने गरी, उत्पन्न भई आएमा पनि त्यसलाई हटाएर होइन आफ्नो मनोवृत्ति क्रियाकलाप वचनलाई चाहिँ सुधार गरेर राम्रो पार्दै लैजानु नै अत्त समापनिधि हो भनेर हामीले बुझ्नु पर्यो। भनेपछि यहाँ चाहिँ लौकिक दृष्टिले भनेमा चाहिँ अब जस्तै रोग व्याधि नहुने गरी स्वास्थ्य अनुकूल हुने गरी हामीले के गर्नुपर्छ? भोजन आहार सेवन गर्नुपर्छ। आफ्नो बानी व्यवहार रहन सहन भनेको बानी व्यवहारलाई पनि सुधार गरेर ध्यान दिनुपर्छ। त्यस्तै नै आर्थिक शैक्षिक आदि विषयमा पनि होइन आर्थिक उन्नति शैक्षिक उन्नतिको लागि पनि अल्छी नमानेर होइन पछि हट्ने स्वभावहरू उत्पन्न नगरिकन हामीले चाहिँ प्रयत्नशील उद्योग गर्नुपर्छ होइन। हो, यसले गर्दा चाहिँ आफ्नो शरीर र मनलाई राम्ररी बनाई लाने सुधार गर्नु जस्ता सबैसँग सम्बन्धित रहेका छन् भनेको यहाँ चित्त र जुन शरीरसँग सम्बन्धित भएका विषयहरूलाई यहाँ देखाएको भयो। भनेपछि यो मङ्गलले सम्पन्न भएमा है यो अत्त समापनिधि भन्ने यो मङ्गल हामीसँग भयो भने अरू मङ्गलहरू अब जस्तै दान दिने, शील पालना गर्ने होइन, यी अब जस्तै धम्म श्रवण गर्ने, यी सबै मङ्गलहरू परिपूर्ण गर्नको लागि यसले सहयोग गर्छ भनेको। त्यसैले हामीमा यो मन होइन पहिला असल हुनु पर्यो है, अनि मनबाट हुने क्रियाकलापहरू पनि सबै राम्रो हुँदै जान्छ, वचनबाट पनि राम्रो हुन्छ, शारीरिक क्रियाकलापहरू पनि राम्रो हुँदै जान्छ भन्ने अर्थमा चाहिँ यो अत्त समाधि अत्त समापनिधि भनेको फाउन्डेसन जस्तै यसको आधारमा नै अरू अरू मङ्गल कामनाहरू हामीले गर्न सक्छौँ भनेको भयो। भनेपछि पहिलेका जन्ममा कुशल कर्म नभएका भए के गर्नु पर्यो? यस जन्ममा अत्त समापनिधि भए भने पहिलो जन्ममा उसको कुशल पुण्य थिएन, अनि अहिले गरिब कुलमा रूप पनि राम्रो छैन, तर यो जन्ममा उसले के गर्यो? आफ्नो शरीर र मनलाई चाहिँ राम्रोसँग सही तरिकाले राख्यो, प्रमादी नभई अप्रमादी भएर काम कार्य गर्यो भने उसले यो जन्ममा के हुन्छ? सुख समृद्धिपूर्ण भई पछिका जन्ममा पनि त्यो कर्मले गर्दा उसको कर्म सप्रिँदै जान्छ अरे। भनेपछि अब म त अब नराम्रो काम गरेर आएँ, मेरो यस्तै भयो भनेर थप केही नगरिकन दुःख मात्रै नमानिकन चाहिँ आफ्नो शरीरलाई पनि आफ्नो मनलाई पनि संयमित गर्न सक्यो भने यो जन्ममा पनि पछिल्लो जन्ममा पनि त्यसले राम्रै फल दिन्छ भन्ने अर्थमा भयो। अब यहाँ चाहिँ अत्तसमापनिधिमा अर्को यहाँ शब्दलाई व्याख्या गरेको छ। मिच्छापनिहितं चित्तं पापीयो नं ततो करे भनेको चाहिँ अब अघि यहाँ पनि पणिधि भन्ने शब्दलाई यहाँ देखाउन खोजेको हो। यहाँ मिच्छा भनेको हामी मिथ्या भन्छौँ, खराब भनेको कस्तो भन्दाखेरि चित्त, मिच्छा पणिहितं चित्त, खराब मनोभाव भएको भनेको चाहिँ अरूलाई दुःख दिने, सास्ती दिने, लुट्ने हैन, छल्ने, यस्तो अरूलाई दुःख दिने मात्रै, आफ्नो भलो गर्ने मात्रै चाहने हो, त्यस्तो मनोवृत्ति भएकाहरूलाई चाहिँ दुष्ट र नीच गरिदिन्छ अरे। केले गर्दा? यो मिच्छा पणिहितं चित्तङले गर्दा है। अनि त्यसको विपरीत सम्मापणिहितं हैन, सम्यकपूर्वक वा चाहिँ असल मनोभाव, हामी भन्छौँ नि मति भिंसा गति भिनी भन्छ है, धम्मवती गुरुमाले बारम्बार भन्नुहुन्छ। हाम्रो मनोभाव राम्रो भयो भने हाम्रो गति पनि राम्रो हुन्छ। हो, यहाँ यही भन्न खोजेको, असल मनोभावले नै उक्त व्यक्तिलाई के गर्छ? उच्च श्रेणीमा पुग्न सक्ने बनाइदिन्छ है। त्यो व्यक्ति चाहिँ अहिले चाहिँ ऊ गरिब भएर बसे पनि उसको मनोभाव राम्रो छ भने कुनै न कुनै एक दिन ऊ चाहिँ उच्च श्रेणीमा नै पुग्न सक्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँ धम्मपदमा पनि विवरण दिएको छ अरे। भनेपछि हामीलाई चाहिँ जुन मनुष्य वा मानिस भन्नुको कारणमा पनि हाम्रो चित्त प्रवृत्ति श्रेष्ठ पवित्र भएकोले नै, अब अरू अरू पनि प्राणी सत्वहरू छन् नि, तर किन मनुष्य भनेको भन्दाखेरि चित्तवृत्ति, चित्त चाहिँ के कुशल हो के अकुशल हो हैन, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा चाहिँ छुट्टै छुट्टै जान सक्ने है गुणधर्म भएको श्रेष्ठ पवित्र भएकोले नै यो अत्तसमापणिधि नभएकामा उक्त अर्थ कहाँ लागू हुन सक्छ र अरे है। भनेको जो व्यक्ति चाहिँ आफ्नो मनलाई पनि शरीरलाई पनि ठाउँमा राख्न सकेको छैन, सम्यकपूर्वक राख्न सकेको छैन भने अरू अरू अर्थहितका कार्यहरू कहाँ गर्न सक्ला अरे। जस्तै तिरिस्सानहरू, पशुपन्छीहरूमा ईर्ष्या छ हैन, आफू मात्रै लाउँ आफू मात्रै खाउँ हैन, त्यस्तो अरूले के गर्यो भने पनि रिसाउने हैन, त्यस्तो स्वभाव चाहिँ धेरै भएको हुन्छ। त्यसैले मानिसहरू चाहिँ यो तिरिस्सानसँग हामीले दाँच्दा चाहिँ उनीहरूभन्दा नि श्रेष्ठ हैन माथिल्लो स्थानमा पुग्ने प्रयास गर्नु चाहिँ उचित छ। किन भन्दाखेरि उनीहरू समापनिधि हैन, मनबाट नराम्रो विचार आउँछ, ए म त यस्तो गर्नु हुँदैन भनेर उसले भन्न सक्छ हैन। अब कार्यमा पनि उसले नराम्रो शरीरले गरेको छ, अब शरीरले गर्ने अकुशल धर्म भन्दाखेरि हिंसा गर्ने हैन, चोरेर लिने अनि व्यभिचार कर्मबाट पनि यस्तो गर्नु हुँदैन भन्ने उसको मनोवृत्ति हुने भएकोले तिरेसान भन्दा पनि मानिस चाहिँ श्रेष्ठतम हो भन्ने अर्थमा चाहिँ यहाँ देखाएको भयो। अनि चाहिँ यो अत्तसमापनिधि भयो भने हामीमा के हुन्छ भन्दाखेरि हामी मिलेर बस्न सक्छौँ, परस्परमा चाहिँ एकताको भावना भए चाहिँ त्यहाँको वातावरण नै हैन शान्त मैत्रीपूर्ण हुन्छ, त्यसैले शीतल रमाइलो हुन्छ, मनुष्य लोक सृजना गर्न सकिने भएकोले नै भनेको यो मानिस मानव हुनको लागि चाहिँ अत्तसमापनिधि हैन, मनलाई चाहिँ ठिक ठाउँमा सम्यकपूर्वक राख्ने, शरीरका क्रियाकलापलाई पनि सम्यकपूर्वक गर्ने भएकोले त्यो बस्न लायकको रमणीय ठाउँ बनाउँछ अरे है। अहिलेको स्थितिमा हाम्रो चाहिँ यो अत्तसमापनिधि धेरै कम छ। मनले जे पनि विचार गर्छ हैन, शरीरले पनि जे पनि आफूले अरूले नदेख्न साथ उसले जे पनि गरिरहेको हुन्छ है, यसको अभाव भइरहेको छ। त्यसैले मानिस मानिस बिच नै क्रोध छ, केही हुँदा नि रिस उठ्छ है, पानी मात्रै पर्दा पनि रिस उठ्छ, घाम मात्रै लाग्दा पनि रिस उठ्छ। हो, यो चाहिँ आफूमा त्यो सहन सक्ने क्षमता नभएको कारणले भएको है। अनि अर्को यहाँ चाहिँ ऐनाको उपमा दिएको छ है। यहाँ चाहिँ भगवान बुद्धले राहुलोवाद भनेर राहुल भन्तेलाई चाहिँ भगवान बुद्धले उपदेश दिनुभएको है। यो एकदमै हामीले बुझिरहनु पर्ने, सम्झिरहनु पर्ने यो विषय हो है। यहाँ के भनेको छ भन्दाखेरि किमत्थियो आदासो, आदासो भनेको ऐनाले भनेको। अनि यहाँ चाहिँ भगवान बुद्धले सोध्नु के राहुलले सोध्नुहुन्छ भगवान बुद्धलाई हैन, किमत्थियो आदासो, ऐना के को लागि हो भनेर भन्दा चाहिँ भगवान बुद्धले के भन्नुहुन्छ, पच्चवेखनथो भन्ते, भन्ते प्रत्यवेक्षण निरीक्षण गर्नुको लागि हो। हामी पनि कहीँ जाँदा हामी ऐना नहेरी जाँदैन नि, आफूले लगाएको लुगा मिलेछ कि छैन हैन, अब केटीहरू भए त छन् हैन, अब आफ्नो गहना मेकअपहरू मिलेको छ कि छैन भनेर बार बार हेरिरहेको छ। हो, त्यो जस्तै नै अब यहाँ राहुल भन्तेलाई भन्छ कि त्यो ऐनामा हेरेर गरे जस्तै नै निरीक्षण गरी कायिक कर्म गर्नुपर्छ अरे, शरीरबाट क्रियाकलाप गर्नुपर्छ है। अब जसरी हामी ऐनामा उभिँदा हामी जसरी चल्यौँ त्यो ऐनाले त्यही रिफ्लेक्ट गर्छ, होइन? हो, त्यस्तै नै निरीक्षण गरी वची कर्म गर्नुपर्छ। हामी जस्तो बोल्छौँ हामीलाई रिटर्न पनि त्यस्तै आउँछ है। अब कुकुरहरूलाई पनि हामीले गाली गऱ्यो भने कुकुरले भुक्छ नि, होइन? माया गऱ्यो भने पुच्छर हल्लाउँदै नजिक आउँछ। भनेपछि हामीले जस्तो अरूप्रति देखाउँछौँ, अब शरीरले देखाउँछौँ वा अरूको चोर्छौँ, अरूलाई चाहिँ घात गर्छौँ, हिंसा गर्छौँ, हामीलाई पनि त्यस्तै हुन्छ भनेर चाहिँ विचार गर्नुपर्छ, निरीक्षण गर्नुपर्छ, परीक्षण गर्नुपर्छ। त्यस्तै निरीक्षण गरी मनोकर्म गर्नुपर्छ अरे है। मैले यो गरेको ठिक छ कि छैन, होइन? मलाई मात्रै भलो भइरहेछ कि के भइरहेको छ भन्ने कुरा चाहिँ बारम्बार हामीले जसरी ऐना हेरे जस्तै नै मैले आज के के नराम्रो गरेँ, काय कर्म मेरो कहीँ नराम्रो भएको छ कि, वची कर्म कहीँ नराम्रो भएको छ कि, वा मनले मैले केही अरूलाई अहित हुने कुरा सोचेको छु कि भनेर आफैले आफैलाई चाहिँ जाँच गर्नुपर्छ भनेर राहुल भन्तेलाई भगवान बुद्धले यसरी उपदेश दिनुभयो। भनेपछि यो ऐना भनेकै प्रज्ञारूपी ऐना है, के ठिक के बेठिक, आफ्नो शरीर, वचन र मनले गरेका कुराहरू कुन ठिक छ कुन बेठिक छ भनेर हामीले जाँच्नुपर्छ भन्ने अर्थमा चाहिँ यहाँ राहुलोवाद सूत्रलाई यहाँ राखेको भयो। अनि चाहिँ अर्को यहाँ चारवटा चक्र भनेर पनि राखेको छ। यहाँ सप्पुरिसोपनिस्सय भनेर चाहिँ यो तीनवटा मङ्गल जुन के पतिरूपदेशवासो च, पुब्बे च कतपुञ्ञता, अत्तसमापनिधि च, यो तीनवटा जुन मङ्गलहरू छन्, यसलाई चाहिँ सप्पुरिस उपनिश्चय भनिन्छ। सप्पुरिस प्लस उपनिश्चय, सप्पुरिसोपनिश्चय भनेको सत्पुरुषहरूको आश्रय लिनु भनेको हो। अब यो चारवटा चक्र भनेको चाहिँ यो चक्क सुत्तमा आएको हो। कोही मानिस चाहिँ उन्नति वृद्धि हुन चाहन्छ, होइन, भने चाहिँ यो चारवटा चक्र चाहिन्छ भनेको छ है। यहाँ चाहिँ यहाँ अलिकति यहाँ विवरण दिएको छ। यी चारवटा चक्र सम्पन्न व्यक्तिलाई के हुन्छ भन्दाखेरि धन वैभव वृद्धि हुन्छ है। ऊ चाहिँ पतिरूप देशवासो छ, होइन, अनुकूल ठाउँमा पनि बास गरेको छ, पूर्वजन्ममा पनि उसले कुशल कार्य गरेको छ, अनि उसको अहिले अत्तसमापनिधि पनि छ भने उसको धन सम्पत्ति वृद्धि हुन्छ, परिवारमा यश कीर्ति समृद्धि फैलिन्छ। अनि चाहिँ यो चक्क सुत्तमको यो चारवटा यहाँ यो है, एउटा चाहिँ अनुकूल देशमा बास हुनु, जुन पतिरूप देशवासो छ अनि पहिलेको पुण्य सञ्चित हुनु, पुब्बे च कतपुञ्ञता हो भनेपछि अर्को सत्पुरुषको भरोसा लिन पाउनु, हामी चाहिँ कल्याण मित्रता भनिन्छ है। भनेको कल्याण साथीभाइहरूको सङ्गत गर्नु पाउनु पनि त्यो मङ्गल कारणा हो। आफ्नो शरीर र मनलाई राम्ररी राख्नु भनेको अघि भनेको अत्तसमापनिधि, होइन। यी चारवटाले सम्पन्न व्यक्ति भावी जन्ममा पनि सम्पन्न नै हुन पाउँछ। यसरी अटुट रूपले घुमिरहने भएकोले चक्र भनी भन्नुपर्छ अरे। भनेको
त्यो चारवटालाई चक्र भनेको हो गुरुमा।
अनुकूल देशमा बास गर्न पायो, त्यस्तै पूर्वजन्मको पुण्य सञ्चित भएको हुनु, अनि चाहिँ सत्पुरुषको भरोसा लिन पाउनु जुन कल्याण मित्रता हो, अनि अत्तसमापनिधि, यो चारवटालाई नै यहाँ चार चक्र भनेको। भनेपछि यो चारवटा चक्रमध्ये पनि यो चारैवटामा के छ अरे? पुब्बे कतपुञ्ञता, पहिला जन्ममा गरेको पुण्य मुख्य प्रमाण भएको छ। भनेको पहिला जन्ममा राम्रो काम गरेकोले उसले अनुकूल ठाउँमा बस्नु पनि पायो, होइन, कल्याण मित्रहरूको सत्सङ्गत पनि गर्न पायो, उसको प्रज्ञा वृद्धि भएकोले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर शरीर र मनलाई चाहिँ आफ्नो वशमा पनि राख्न सक्यो है। त्यसैले यो चारवटा मध्ये पनि पुब्बे कतपुञ्ञता, पहिलो जन्ममा उसले पुण्य कर्म गरेको हुनु हो भनेर चाहिँ यहाँ चतुक्क अङ्गुत्तर निकायमा पनि छ, यो संगीति सूत्रमा पनि यसलाई छ अरे।
गुरुमा।
हजुर।
अब यो हाम्रो जस्तै यो पुण्यलाई अब सञ्चित गर्नु भनेको कुरालाई नि, अनि हामीले जस्तै अब कोही हामीले चाहिँ यो जन्ममा चाहिँ हामीले राम्रो यस्तो अनुकूल देशमा बास गर्न पायो, सत्पुरुषको सङ्गत गर्न पायो भने यसलाई अझै निरन्तरता गर्दै जाने भन्न खोजेको हो।
त्यो पनि हुन्छ हैन। अब जस्तै यो त सुरुमा
पहिलाको जन्मको कारण यो जन्ममा त्यस्तो फल पायो नि त हामीले हैन।
अब त्यो हुनको लागि पनि आफू प्रयत्नशील हुनु पर्यो। अब जस्तै देवदत्त हैन, अनुकूल ठाउँमा पनि बास पाएको छ, पूर्वजन्मको पनि सञ्चित पुण्य छ हैन, कल्याण मित्र भगवान बुद्धकै हैन शासनमा प्रव्रजित भएको छ, तर उसको के भयो, आफ्नो शरीर र मनलाई राम्रोसँग राख्न सकेन हैन।
हजुर हजुर।
हो, यसले गर्दा यो तिनैवटा के भयो, असफल भयो नि।
भनेको आफूले पहिला जन्म गरेर आफूलाई चाहिँ अनुकूल स्थान त्यस्तो छ भने अझै पुण्यको कामहरू चाहिँ वृद्धि गर्दै लैजानु भन्न खोजेको, यसको सार चाहिँ यो हुन सक्छ।
हजुर, यो चक्र चाहिँ यसरी घुम्छ भनेको। अनुकूल देशमा बास, यो चक्र भनेको यो एउटा भयो कि अर्को आइहाल्छ भन्ने अर्थमा हो कि, तर चाहिँ यसको लागि प्रयत्न त चाहिन्छ। अहिले जन्मको कोसिस नभइकन हुन चाहिँ सक्दैन है।
हस् हुन्छ।
बुझ्नुभयो?
हस् हुन्छ, बुझ्यो गुरुमा।
अब अर्को चाहिँ यहाँ यही कुरा तल पनि भनेको छ, यो पश्चिम भविकाहरूको निमित्त मात्र पर्याप्त हुन्छ भनेको यही जन्ममा अब उसको चाहिँ पारमी पूर्ण छ, सम्पन्न भएको, यही जन्ममा अरहन्त मार्गफल लाभ गर्न सक्ने व्यक्तिहरू चाहिँ पश्चिम भविका भनिन्छ। भनेको अब यो सामान्य पुण्यवानहरूको निमित्त त यो मन ढुक्क पारेर बस्ने मौका छैन भनेको छ नि। अघि अब दाइले भनेको यहाँ आउँछ। जसरी यो देवदत्तले यी सबै पूर्ण भए पनि यो अत्तसमापनिधि भन्ने जुन मन र शारीरिक क्रियाकलापहरूमा चाहिँ राम्रोसँग हैन संयम हुन नसक्दा उसले आफूले पनि यो जन्ममा पनि उसलाई दुःख पायो, अवीची नर्कमा पनि जन्म लिनु पर्यो। त्यस्तै नै अब जस्तै अजातशत्रु उसकै सङ्गतमा लागेर पुण्यवानी थियो नि हैन, श्रोतापन्न भएका बिम्बिसार राजाका छोरा, तर देवदत्तको सङ्गतले गर्दा के बिग्रियो उसको अत्तसमापनिधि। त्यसले गर्दा पृथक गति भएका भनेको क्लेश धेरै भएका व्यक्तिहरूको लागि चाहिँ यो आर्य भूमि जुन जीवन बिमा भएको आर्य भूमिमा पुग्न चाहिँ हामीले के गर्नुपर्छ, कोसिस गर्नै पर्छ, अभ्यास गर्नै पर्छ। ए मेरो पहिलो जन्म यस्तो छ भन्दैमा त्यो पूर्ण चाहिँ हुने होइन भनेको है। यो अत्तसमापनिधि चाहिँ यही जन्ममा हामीले गर्नुपर्ने हो।
अब यो मेहनत नगरिकन नपाउने भयो,
मेहनत नगरिकन नपाउने भयो है। अब अर्को बाहु सचञ्च सीपञ्च विनयो च सुशिक्षितो सुभाषिता च या वाचा एतं मङ्गलमुत्तमम्। अर्को मङ्गल भयो है। अब यहाँ बाहु सचञ्च भनेको अब यहाँ देवपुत्रले सोध्न आएकोले यहाँ सम्बोधन गरेर यो शब्दार्थ दिएको भयो। देवपुत्र, भो देवपुत्र, यङ बाहु सचञ्च, यहाँ बाहु सचङ भन्ने शब्द नपुंसकलिङ्ग भएकोले यसको सर्वनाम पद राखेको यङ, यहाँ पनि सिपञ्चमा पनि यङ, अनि यो सुशिक्षितो यो विनयो च, यो यो भनेको पनि सर्वनाम भयो। त्यस्तै सुभाषिता यसमा सर्वनाम राखेको छ या वाचा, यो इतिलिङ्ग भएकोले या भएको, पुलिङ्ग विनयो भएकोले यो भएको। यो त माथिको बहुसच के बाहुसचञ्च सिपञ्च भनेको नपुंसकलिङ्ग भएकोले यङ राखेको है। जुन धेरै बहुश्रुत हुनु, श्रुत भनेको सुनेको हुनु भनेको है, बहु भनेको धेरै है, धेरै कुराहरू सुनेको हेरेको हुनुलाई चाहिँ बहुश्रुत हुनुको भाव रे। अनि यङ सिपञ्च शिल्प विद्या भन्छ नि हामी, यो चाहिँ शिल्प विद्यामा पनि हस्त हातको, कसैले अब हातबाट मूर्ति बनाउन सक्छ, कसैले डिजाइनहरू गर्न सक्छ, त्यसलाई चाहिँ यहाँ शिल्प विद्या भन्न खोजेको, त्यो सिकिराख्नु पनि मङ्गल कारणा हो रे। अनि सुशिक्षितो राम्ररी सिक्नुपर्ने, आचरणमा गर्नुपर्ने, यो विनयो छ जुन चाहिँ भद्र व्यवहार गर्नु, हामी विनीत भन्छ नि, जुन चाहिँ सभ्य बनाउनुको लागि गरिने आचरण गरेको हुनु पनि मङ्गल हो। अनि सुभाषिता या वाचा च है, जुन वचन चाहिँ सुभाषित है, आफूले सुन्दा अरूले सुन्दा पनि त्यो वचन चाहिँ राम्रो हुनु पर्यो हैन, त्यो कानमै ठक्कर खाने वचन हुनु भएन भनेको, सुनिराख्नु खालको मधुर वचन हुनु पर्यो, सुभाषित वचन हुनु पर्यो। हो, यो छ भने एतं मंगलमुत्तमं हैन। यी चाहिँ चारवटा। अब यहाँ चाहिँ चारवटा है, के के? बाहुसच्चञ्च, सीपञ्च, अनि सुसिक्खितो केमा भन्दाखेरि विनयो च है, अनि वचन पनि सुभाषिता या वाचा च। यो चारवटा, यो 16 नम्बर गाथामा चाहिँ चारवटा मंगलको, अघिसम्म तीन तीनवटा मंगल थियो, यसमा चारवटा मंगललाई विवरण दिएको छ। अब यहाँ चाहिँ भावार्थमा, यो चाहिँ यसलाई शब्दार्थ भनिन्छ, यो भावार्थ। भो देवपुत्र, धेरै बहुश्रुत है, बहुश्रुत विद्वान हुनु, हस्तशिल्प विद्या जान्नु, आफ्नो आचरण विनय सिक्नु र आचरण गर्नु र यो बोली वचन चाहिँ राम्रो हुनु चाहिँ यी चारवटा मंगलहरू हुन् भनेर चाहिँ भगवान बुद्धले त्यो देवपुत्रलाई भनेको भयो। अब यहाँ चाहिँ यो परित्राण निश्रयमा चाहिँ अब बाहुसच्चञ्च भनेको के हो भन्दाखेरि बहुसुतस्स भावो बाहुसच्चं है। बहुसुतस्स भनेको धेरै ज्ञानको कुरा सुनेको, हेरेको, बुझेको। के के रहेछ? एउटा सुनेको, श्रवण गरेको हुनु पर्यो, उसले चाहिँ हेरेको हुनु पर्यो, अर्को चाहिँ आफूले बुझेको हुनु पर्यो। त्यस्तोलाई चाहिँ बहुश्रुत वा बहुसुत भन्छ। भाव भनेको स्वभाव हो रे। भनेपछि बाहुसच्चं भनेको धेरै धेरै ज्ञान सुनेको हेरेको व्यक्तिको स्वभावलाई नै यहाँ बाहुसच्चं भनेको। अब यहाँ
शिल्प पनि जान्दैन गुरुमा यसमा? सुत्त मात्रै हुन्छ कि शिल्प जानेको पनि अर्थ लाग्छ?
शिल्पको अघि अर्को आउँछ, यो अर्को नम्बर यं सीपं भन्नेमा आउँछ है। अब यहाँ विद्या भनिसकेपछि यहाँ साहित्यिक ज्ञान है, यहाँ हेर्न सुन्नु भनेको हेरेर सुनेर अभ्यास गरिराखेको है, अभ्यास पनि चाहियो। ग्रन्थ साहित्यहरू नै भनेको ग्रन्थ साहित्यहरूको अध्ययन गर्नु वा त्यसलाई बुझ्नु, अभ्यास गर्नु पनि के रहेछ अरे? बाहुसच्चंको स्वरूप हो भन्ने अर्थमा चाहिँ लिएको। भनेपछि यहाँ विद्या भनेकै ग्रन्थ साहित्य भन्ने कुरालाई चाहिँ हामीले जान्नु पर्यो। अब यहाँ चाहिँ अर्को अन्धो आँखा हुने भन्ने अर्थमा चाहिँ एउटा रमाइलो प्रसङ्ग छ। एउटा चाहिँ अन्धो हो रे, अन्धो भनेपछि दुइटै आँखा नदेख्ने, एक चक्षु भनेको कानो व्यक्ति, एउटा मात्रै आँखा हुने हैन, एउटाले मात्रै देख्ने, एउटाले नदेख्ने भयो। दुई चक्षु भनेको दुवै आँखाले देख्ने हो। यो तीन तरिका व्यक्तिहरू चाहिँ इहलोक र परलोक, यो लोक भने इह भनेको यो लोकमा, अहिलेको जन्ममा पनि परलोकमा कोमा पनि अर्थमध्ये कुनै नजान्ने अन्धो भयो। यहाँ भनेको के हो भन्दाखेरि अन्धो भनेको लौकिक ज्ञान पनि छैन, लोकोत्तर ज्ञान पनि छैन। लौकिकमा अब घर परिवारमा कसरी विधि व्यवहार गर्ने, कसरी आर्थिक उपार्जन गर्ने हैन, अरूलाई चाहिँ कसरी आदर सत्कार राख्ने, कसरी मिलेर बस्ने भन्ने ज्ञान पनि छैन। अनि चाहिँ लोकोत्तरमा दुःखबाट मुक्त हुने उपायको लागि ध्यान अभ्यासद्वारा विपश्यना ज्ञान वृद्धि गर्ने तौर तरिका अभ्यास नगर्ने, यो चाहिँ अन्धो भयो। आँखा, यो मासुको आँखा भएर नभएर अन्धो भनेको होइन है, यहाँ यो उपमा जस्तै दिएको भयो। अनि एक चक्षु भनेको चाहिँ लौकिक ज्ञान छ हैन, आर्थिक उपार्जन पनि थाहा छ, कसरी गर्नु व्यवहार गर्ने पनि थाहा छ, तर लोकोत्तर धर्म थाहा छैन। त्यो एक चक्षु पुद्गल भयो। दुई चक्षु भनेको द्वितीय थाहा भएको, लौकिक उन्नति वृद्धि पनि थाहा छ, लोकोत्तर उन्नति वृद्धि पनि थाहा छ भने त्यसलाई चाहिँ दुई चक्षु भनिन्छ। भनेपछि यहाँ साहित्यिक ज्ञान विद्या जान्ने बुझ्ने चाहिँ के रहेछ भन्दाखेरि दुई चक्षु हो भनेर चाहिँ यहाँ विवरण दिएको छ। अर्को चाहिँ यहाँ बहुश्रुतमा अर्को विषय आएको छ रत्न है। हाम्रो परियत्तिमा पनि तपाईँहरूले प्रत्येक किताबमा हेर्नुहोस् त, पञ्ञा नरानं रत्नं भन्ने एउटा स्लोगन राखेको छ। भनेको प्रज्ञा चाहिँ मानिसहरूको रत्न हो हैन। किन यसरी रत्न भनेको हो भन्दाखेरि अब मनुष्यबाट पनि चोर्न नसकिने रे। अब प्रज्ञा ज्ञान चाहिँ मानिसहरूबाट चोर्न सक्दैन। अनि मूल्य पनि राख्न नसक्ने, यति उति पैसा अमूल्य रत्न भन्छ नि, मूल्य पनि तोक्न नसक्ने रे। अनि जति बाँडे पनि खर्च गरे पनि नसिद्धिने भएकोले यसलाई चाहिँ के भन्दो रहेछ, सम्पूर्ण सम्पत्तिहरूमध्ये पनि प्रज्ञा सम्पत्ति श्रेष्ठोत्तम है, श्रेष्ठ उत्तम सर्वोत्तम हो भनेर भनेको छ। जोसँग प्रज्ञा छ त्यो नि मान्छेको उत्तम रत्न हो रे।
यो तपाईँहरू पत्याउनुहुन्छ कि हुँदैन?
पत्याउँछु।
है, हामीमा प्रज्ञा भयो भने हामी जहाँ जाओस्, नेपालमै बसोस्, विदेशमै जाओस्, होइन, जहाँ गएर पनि उसले उन्नति वृद्धि गर्न सक्छ। है, यदि प्रज्ञा छैन भने जहाँ विदेशमै जाओस्, जहाँ गए पनि उसलाई अर्थहित उपार्जन गर्न पनि सक्दैन, होइन, धार्मिक पूर्वक उसले चाहिँ कार्यहरू पनि गर्न जानेको हुँदैन। भनेपछि यहाँ चाहिँ अर्को एउटा विवरण दिएको छ। यो चाहिँ यो नीतिकार भनेको यो नीतिशास्त्र भन्छ, तपाईँहरूले पढ्नु भएको छ होला, लोकनीति भनेर भन्छ पहिला पहिला। म एउटा गाथा अघि लेखेको थिएँ, तपाईँहरूलाई सुनाउँछु। जस्तै रूप सम्पत्ति सुन्दर भएर, होइन, शोभायमान भएको भर्खरको तरुण उच्च कुल वंशको भए पनि प्रज्ञा ज्ञान नजानेको भयो भने गन्ध नभएको निम्न स्तरको पलास फुल जस्तै शोभाविहीन हो रे। भनेको रूप सम्पत्ति छ, होइन, बल सम्पत्ति पनि छ, तर प्रज्ञा ज्ञान छैन भने हेर्दा राम्रो देखिने पलास फुल जस्तै निगन्ध भन्छ है, गन्ध चाहिँ हुँदैन अरे भनेर। अब गुरु आचार्यहरू कहाँबाट विधि पनि सिकेको छैन, होइन, ग्रन्थ साहित्य अध्ययन पनि गरेको छैन, विद्या पनि रहित व्यक्ति चाहिँ कस्तो जस्तो हुन्छ भन्दाखेरि यहाँ उपमा दिएको, हंसराजहरूको बिचमा बकुला चाहिँ शोभाहीन हुन्छ। अब हंसराज पनि बकुला पनि सेतै हुन्छ नि, होइन, तर सेतो भए पनि त्यो बकुलाको आकृति, होइन, त्यसको बनावटै फरक हुन्छ, सेतो त सेतै हो है। यसरी नै प्रज्ञा ज्ञान नहुँदा चाहिँ त्यो मान्छे चाहिँ जस्तै पलास फुल जस्तै शोभाविहीन हुन्छ, हेर्दा राम्रो देखे पनि त्यसमा वासना छैन। भनेको यहाँ प्रज्ञावान व्यक्तिले चाहिँ यो रत्न धारण गरेको जस्तै हुन्छ। भनेको चाहिँ त्यो प्रज्ञावान व्यक्ति चाहिँ सबैको अगाडि प्रकट हुन सक्ने हुन्छ, अनि स्वभाव पनि वृद्धि भएको हुन्छ, अनि धेरैको आधार भरोसा पनि विश्वासिलो पात्र पनि हुन्छ। सबैले हाय हाय कति राम्रो राम्रो गरेर स्याबास भन्ने कीर्ति पनि फैलेको हुन्छ, उसको परिवार सम्पत्ति पनि हुन्छ, अनि भौतिक धन सम्पत्ति वैभव पनि यी लौकिक अर्थहरूलाई पनि उसले लाभ गरेको पाएको हुन्छ। भनेपछि यो बहुश्रुत हुनु, होइन, धेरै कुरा सुनेको बुझेको, होइन, हेरेको हुनु पनि मङ्गल हुनुको एक कारण हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। कति बज्यो टाइम? हो, टाइम गइसकेको छ। यहाँसम्म केही छ तपाईँहरूले नबुझेको, के सोध्नुपर्ने? बुझिरहनु भएको छ नि है? यो एक प्यारा जाउँ न है, एकजनाले यति पढ्नुहोस् अनि हामी सकौँ। एकजना पढ्नुहोस् त, आचरण पनि गरेमा मात्र। हुन्छ।
पढौँ गुरुमा?
म पढ्छु गुरुमा।
ल ल पढ्नुहोस्।
आचरण पनि गरेमा मात्र प्रज्ञा बहुश्रुत हुँदैमा स्वत मङ्गल हुने होइन। जाने बुझे अनुसार आचरण गर्नेलाई मात्र मङ्गल हुन्छ। भिक्षु कपिल स्थविर त्रिपिटकधर गणवाचक आचार्य हुनुहुन्थ्यो। आफ्नो प्रज्ञाको कारणले धेरै परिवार भएका र धेरै लाभ सत्कार भएका कारणले गर्दा अभिमान चढेर धर्मलाई अधर्म, अधर्मलाई धर्म भनी गलत गलत ढङ्गले बर्बाद हुने गरी कुरो गर्ने, काम गर्ने गरी आएको कारणले उनको आफ्नो प्रज्ञा बहुश्रुत असल फल पाउनको लागि नभई अवीचि नर्कमा पुग्नको निमित्त हुनु पुग्यो। धेरै धेरै ग्रन्थहरू जान्ने पनि मूर्ख हुन सक्छ। ग्रन्थमा बताए अनुसार आचरण गर्ने मात्र प्रज्ञावान हुन्छ।
अब यसमा धन्यवाद है दिदीलाई। अब यहाँ चाहिँ प्रज्ञा पनि छ, बहुश्रुत पनि छ, तर चाहिँ यहाँ जुन कपिल स्थविरको जुन घटना जुन यहाँ प्रस्तुत गरेको छ, होइन, अब उसको जुन विद्याको आधारमा उसलाई लाभ सत्कार परिवार सम्पत्ति पनि धेरै छ, तर अभिमान है, मानले गर्दा धर्मलाई पनि अधर्म, अधर्मलाई पनि धर्म भन्ने जुन गलत ढङ्गले उसले प्रकाश गरेको कारणले के भयो, ऊ प्रज्ञावानी भए पनि, होइन, धेरै कुरा सुनेको जानेको भने भए पनि त्यसले उसलाई यो जन्ममा केहीसम्म राम्रो गर्यो होला, तर पछिल्लो जन्म वा परलोक जीवन चाहिँ उसले कहाँ बिताउनु पर्यो रे? अवीची नर्कमा बिताउनु पर्यो। भनेपछि ज्ञान मात्रै भएर भएन, त्यसलाई के गर्नु पर्यो? आचरण गर्नु पर्यो। आचरण गरे मात्रै त्यो मान्छे प्रज्ञावान हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अब धेरै छ हामीले पढ्नुपर्ने, तपाईँहरूले पनि अलिअलि पढेर आउनुहोला अझै, अनि बुझ्ने, राम्रोसँग बुझिन्छ। मैले यसै सरसरी मात्रै भन्दा चाहिँ के हो, कहाँबाट के आयो भन्ने जस्तो भइरहेको छ। अब यहाँसम्म पढिसकेपछि तपाईँहरूले अब अर्को क्लासमा आउँदा यहाँको अब 2-3 पेज जति तपाईँहरूले पढेर आउनुहोस्, अनि पढाउँदा ए यो भनेको भन्ने कुरा तपाईँहरूले बुझ्न सकिन्छ। हुन्छ, तपाईँहरू सबैलाई साधुवाद। आज यति नै गर्छु। भवतु सब्ब मङ्गलं।